साथीहरू अब यो म रोज आउँछ है त।
10 थप्पड।
आफैले आफैलाई 10 थप्पड हान ल।
ल, 1, 2, 3, 4, 5, 6, 7।
1 2 ओ त्यति सानो छैन। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ तपाईँको यस भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु साथीहरू। अहिले चाहिँ 11:30 बजिसकेको साथीहरू। आज बिहानभरि यस्तो तनाव भयो, यस्तो तनाव भयो, यस्तो तनाव भयो। यहाँ बेसनमा त्यो तल बिग्रेर पानी त पुरै बाहिर निस्किएको। अनि म बिहान पोछा सोछा लगाएर यता त्यता गर्दासम्म केही पनि भएको थिएन। अनि पछाडि त पुरै पानी त र परेको साथीहरू। किन रहेछ भन्दा माथिको र यहाँ तलको जमेर यहाँ बाहिर जमेछ। अनि पलमबाट बनाउने के के भन्दा भन्दै पछाडि यहाँ घर के अरे यहाँ अगाडिको बाजेले चाहिँ त्यहाँ खोलेर बनाइदिनु भयो। अहिले चाहिँ भएको छ। अनि यहाँ सफा गरेर 3-4 चोटि सफा गर्ने, त्यहाँको भाँडाहरू माझ्ने, अनि बाहिर सुकाउने, सरसफाइ गर्ने गर्दा यति बेला भयो। अनि खानासाना पकाउँदा गर्दा ढिलो भयो। अनि भ्लग पनि मैले स्टार्ट गरेको थिइनँ, छपाछप भएको थियो नि त। अनि मैले खाना पनि सबै रेडी गरिसकेँ साथीहरू। अनि के अरे आटो पकाएको छु, यता आटो पाकेको छ। अनि यहाँ चाहिँ तिते करेला के अरे फ्राई गरेको छु। अनि यता दाल छ, यता चाहिँ के अरे आलु र के भन्छ इस्कुसको तरकारी। अनि म चाहिँ यहाँ सलाद काट्न लागेको छु। आटोसँग खाने यहाँ दही छ। अब चाहिँ हामी खाना खान्छौँ। त्यसपछि खाना खाइसकेपछि म हजुरमा भेट्नेछु साथीहरू। अनि म नुहाउन पनि नुहाउने हो साथीहरू। अघि सरसफाइ गर्दा पानी यता यता कता उछिट्या जस्तो लागेको मलाई, फेरि त्यो त्यस्तो भए पनि सिक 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 लागेको हुन्छ। अनि त्यही भएर म खाना खान्छु, त्यस पछाडि नुहाउँछु, अनि त्यस पछाडि म हजुरमा आउनेछु साथीहरू। अहिले चाहिँ 3 बज्यो। अनि म चाहिँ नुहाएँ, कस्तो आनन्द शीतल भयो। अनि बाल पनि चिसै छ कि। अनि त्यही साथीहरू बिहान चाहिँ यस्तो तनाव बनायो, यस्तो तनाव बनायो हो चाहिँ यता बाहिर बुझियाएको। अनि त्यही हो साथीहरू। अनि म चाहिँ यता बाहिर निस्किनु पर्ला, एकैछिन सानो सानो काम थियो कि भनेको फेरि 3 बजिसक्यो, अल्छी लाग्यो साथीहरू, जान्न क्या। अनि त्यही हो साथीहरू। अब आज कति गते, आज 2 हो कि 3 हो। अनि अब चाहिँ म माइत जाने दिन पनि आना आना लाग्यो साथीहरू। म चाहिँ एकदम खुसी छु। अब म 1-2 दिनमा गइहाल्छु साथीहरू। अहिले चाहिँ साँझको 7 बजेको छ। अनि म चाहिँ किचनमा छिरेँ। अब चाहिँ खाना बनाउने साथीहरू। बिहान चाहिँ कहाँदेखि पानी निस्केको थियो भन्दा साथीहरू यहाँदेखि। अनि बिहान त पानी साथीहरू यहाँ भुइँमा पुरै। अनि यता बाहिर आउन गएको रहेछ, त्यो माथि दिदीहरूको त्यहाँ आएर बुझ्या रहेछ। अनि हाम्रो पनि त्यहीँ जाने गर्दा बाहिर बुझ्याएको रहेछ। हामीले यहाँ पानी सोरेर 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 यस्तो पिलित्तै परेको थियो बिहान। यस्तो तनाव बनायो, यस्तो तनाव बनायो नि साथीहरू योले बेसनमा। अनि म चाहिँ कति सरफ हालेर 5-6 चोटि चाहिँ यो पोछा लगाएँ होला। अनि त्यहाँ उनीहरूको भाँडाहरू सबै माझे बाहिर लगेर, अनि परातहरू डेक्चीहरू अनि त्यहाँ थकान पारिसकेको छु। अनि त्यहाँ अलिअलि भाँडा चाहिँ त्यहाँ पानी तरान राखेको थिएँ कि अब चाहिँ त्यो यता यता पार्छु साथीहरू। अनि खाना बनाउने हो। अनि त्यहाँ पब्जीको साउन्ड हुन्छ कि साथीहरू, यस्तै छ, वातावरण छैन भिडियो बनाउने, त्यही हो। अब चाहिँ म खाना बनाउँछु। पहिला चाहिँ यो यता थकान पार्नु पर्यो, भाँडाहरू झलमल्ल भयो भने साथीहरू झ्याउ हुन्छ नि त। भाँडा पनि के भन्छ यो सिल्ते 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 हो कि स्टिल रे, स्टिल होला हो के हो, सिल्ते स्टिल सिल्ते सिल्ते र अर्को यो स्टिलको भाँडा होइन, यो कामै लाग्दैन, त्यो पछि थोत्रो भयो भने कबाडी पनि लाग्दैन भने जस्तै हो। त्यो सजाउन चाहिँ राम्रो हुन्छ कि कुच्च्यो भने यता त्यता भयो भने कामै छैन साथीहरू। न त साथीहरू यस्तो राम्रो देखिन्छ नि, देख्दा चाहिँ तर देख्न सक्नुहुन्छ। अनि अब मेन चाहिँ तरकारी के पकाउने भन्ने हुन्छ कि साथीहरू, अरूभन्दा नै तरकारीको टेन्सन हुन्छ। अनि चटेला पनि छ, छन चाहिँ चटेला चाहिँ भोलि मिसाउन पर्ला हो कि। चटेला बिग्रिन्छ नि त यो चटेला। अनि त्यस पछाडि सिमी।
यसरी राखेको छु नि त। अनि चटेला र सिमी बनाउनु पर्ला। यहाँ देख्न सक्नुहुन्छ बडेमानको काँक्रा। अनि दाल चाहिँ बिहानैको छ, दाल चाहिँ पकाउनु पर्दैन। अनि त्यसलाई दुध तताउन लगाएको छु साथीहरू। अनि दुध फेरि बिहानको नि तताएको छैन कि के अरे हिजोको थियो नि त, त्यही भएर यो तताएर भाँडामा राखेर फेरि अर्को तताउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म चटेला सटेला बनाउँछु, चटेला सिमी, अनि त्यसपछि आलु सालु काट्छु। साथीहरू मैले चाहिँ खानासाना रेडी गरेँ, भात पनि सिटी लागिसक्यो, अनि बिहानको दाल पनि तताएँ, अनि तरकारी पनि त्यहाँ पाक्न लागिसकेको छ साथीहरू। अनि त्यही हो आजको भ्लग नै के भयो साथीहरू। म अब छिट्टै 2-3 दिन बाँकी छ कि साथीहरू गाउँ जान, एकछिन वेट गर्नु होला, त्यस पछाडि अनि हमलाको धमला लिएर म हजुरमा आउने नै छु साथीहरू। तरकारी कस्तो कालो देखिएको साथीहरू। यहाँ चाहिँ सिमी अनि चटेला अनि आलुको तरकारी। यता चाहिँ मैले सलाद रेडी बनाएँ। एउटा गेम खेल्ने, के गेम भन्दा यो म एउटा लाटै साथ एक थरी बेलाउती एक थरी अर्को छ होइन त, आँखा चाहिँ म गर्ने नि। अनि जुन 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 चाहिँ रोज्छस् त्यही चाहिँ खाने है, नहेर एकछिन देखेको छ देखेको छैन साथीहरू, तल भनेको होइन कि। अब चाहिँ हेऱ्यो क्याले, तर जुन रोज्छस् त्यही खाने साथीहरू। अब यो म रोजाउँछु है त। पक पक ल तान एउटा टो
पक पक एकछिन। खै कहाँ कहाँ छ र? ए होइन, त्यही त नि, त्यही चुज न त पाइएको र जुन समात्यो त।
दुई त अर्को ल अर्को पाइयो।
यो
ला ला त्यही हो,
होइन,
त्यही हो भने हो। के हो?
10 थप्पड,
अलमाथि देखा न, के हो यता देखा।
10 थप्पड।
10 थप्पर, 10 थप्पर खान पर्यो अब। यो चाहिँ बेलाउटी थियो त, अनि
खानेकुरा भनेको होइन, यो खाने थप्पड खान्छ त।
आफैले आफूलाई 10 थप्पर हान ल। 1 2 ओ त्यति सानो छैन साह्रो ओ यस्तो भएन।
1 2 3 4 5 6 7 8 9 10। खाम कि नै?
यो खान पाइँदैन मेरो भयो। ल ट्याममा हान्नु एकचोटि। ल साथीहरू, आज चाहिँ म हजुरमा बिदा हुन्छु, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई साथीहरू।